त्यो सङ्केत हामीले 79मा राष्ट्रिय स्वतन्त्र पार्टी बने पश्चात नै र हामीले सदनमा हाम्रो भूमिका कुशलतापूर्वक निभाए पश्चात नै र हामी नयाँ दललाई जुन किसिमसँग प्रतिशोध साँचेर हामीमाथि खनिन्थ्यो त्यो पश्चात नै उहाँहरू कुनै चुनावमा आउने चुनावमा एक हुनुहुन्छ भन्ने सङ्केत पहिल्यै पाएको थियौँ। त्यसलाई चुनौतीको रूपमा हामीले चाहिँ ल्याएको छैनौँ।
यो नयाँ कुरा लागेन,
यो नयाँ नै होइन नि, भनेकै हो नि, पहिल्यै भने नि सबैजना एकतिर हामी एकतिर भनेर त अहिले भने हो र मैले त 1.5 वर्ष अगाडि भने मिल्यो सिधा सिधा सबैजना एकतिर हामी एकतिर भने हो हजुर।
ठ्याक्कै मिल्यो।
पहिल्यै
अब मैले शिशिर खनालज्यूलाई सोधेँ, जस्तै ड्राफ्ट गर्ने एउटा पात्र तपाईँ पनि हो, हामीलाई समाचार पठाएको वाट्सएपमा तपाईँले नै हो। त्यो ड्राफ्ट गर्दा अब आज त 27 जना थपिए, विवेकशील साझाको पनि आज थपिनु भएको छ, अब कुलमानजीको पनि अब फेरि हुन्छ भन्नुभयो अहिले पार्टी सभापति रवि लामिछानेज्यूले। कतिको प्रेसर होइन, चुनौती कतिको थियो, कसरी मिलाउनु भयो भन्नु त, आज खोलिदिनुहोस् यो कुरो।
चुनौती त एकदम स्वाभाविक रूपमा एकदमै धेरै थियो। अब हाम्रो आफ्नै एउटा सङ्गठन बनेको, संरचना बनेको, साथीहरू यत्रो लामो समयदेखि काम गरेर बनेको सङ्गठनमा हठात नयाँ साथीहरू ल्याउँदाखेरि आफ्नोतिर पनि चुनौती थियो, फेरि आउनेहरूलाई पनि सम्मानजनक त्यो स्थान बनाएर ल्याउँदाखेरि पनि उहाँहरू आफै कन्भिन्स हुन पर्ने ठाउँमा पनि चुनौती थियो। त्यो चुनौती फेरि एकहोरो थिएन, दुवै साइडमा थियो भन्छु म चाहिँ।
दुवै साइडमा थियो, त्यसलाई पार लगाउनु भयो।
हजुर, पार लगाइयो। आज जुन स्थानमा हामी आएका छौँ त्यसले एउटा बलियो वैकल्पिक राजनीतिक शक्ति बनाएको छ। अघि यहाँले सोध्नुभएको प्रश्नमा एक ढङ्गको हाम्रो पूर्व आकलन पनि अबको यो जेनजी विद्रोहपछि पुराना शक्तिहरू एक ठाउँमा आउँछन् भन्ने एउटा पूर्व आकलन थियो। त्यो ढङ्गले पनि नयाँ शक्तिहरू एक ठाउँमा आएर बलियो बन्नपर्छ भन्ने हामीलाई लागेको कारणले आज हामी यहाँ छौँ।
जस्तो कतिपयले के भन्दैछ भने, मैले तपाईँ चितवन जिल्लैबाट तपाईँलाई जनताहरूले जिताएका कारणले राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ लगायत यसरी एकजुट भइसकेपछि कम्तीमा पनि काठमाडौँ 10वटा निर्वाचन क्षेत्र क्लिन स्विप र चितवनको 3वटा निर्वाचन क्षेत्र चाहिँ क्लिन स्विप चाहिँ त्यो मेसेज चाहिँ दिन सक्नुपर्छ रासोपाले भन्ने पनि समीक्षा छ। चितवनको तयारी के छ भन्नु त?
त्यति मात्रै होइन, होइन त्यति मात्रै होइन, काठमाडौँ र चितवन मात्रै क्लिन स्विप होइन।
26 गते कार्यक्रम पनि छ क्या तपाईँहरू?
आम नागरिकले के भन्नुभयो, तिमीहरू नयाँ जति सबै मिलन भोट हाल्ने हामीले कसरी हो जाने छ भनिसके पछाडि कास्की पनि क्लिन स्विप, अलि ध्यान दिएर सुन्नु होला, बुझ्नुभयो नि, बाँके पनि क्लिन स्विप, झापा पनि क्लिन स्विप। यो त तल मतदाता र आम नागरिकको आवाज जब पार्टीले यसरी सम्बोधन गरिरहेछ भने मतदाताले पक्का पनि त त्यो चिजको ध्यान त पक्का दिनुहुन्छ। त्यसका लागि 1.5 मिनट लाग्छ मतपत्र समातिसके पछाडि त्यो एउटा हतियार छ।
सब जताततैबाट क्लिन स्विप।
होइन, यो यहाँको मात्रै कुरा नगर्नु न, यो त नागरिक, आम नागरिक र मतदाताले बोलेको चिज नै बोलिरहेको छु। मिल हो है तिमीहरू, नयाँ शक्तिहरू एक ठाउँमा उभियो है भने त नागरिकले भनेको चिज माने हो नि हामी सबैले। भने पछाडि अब के गर्ने, कति ठाउँको क्लिन स्विप भने बाक्सा खोल्यादिन हेरौँ।
अब शिशिर खनालजी, अहिलेको समग्र परिस्थिति हेर्दाखेरि जसरी एकपछि अर्को, अहिले भर्खर खगेन्द्रजीले भन्दै हुन्थ्यो रासोपा चाहिँ एउटा महासागर भयो, सानसाना खोला खोल्सी सबै त्यहाँ मिल्नुपर्छ भन्ने लाइनमा कुरा गरिरहनु भएको थियो, त्यसको मिनिङ के हो अथवा रासोपाको तयारी र सोच के?
वैकल्पिक शक्तिहरू, पुरानो राजनीतिक दलहरू एक ठाउँमा आउने प्रबल सम्भावना छ र अबको निर्वाचन चाहिँ एक ढङ्गले जनमत सङ्ग्रह जस्तो हुने जस्तो भयो। पुरानोहरू एकतिर, नयाँहरू अर्कोतिर। त्यो ढङ्गमा राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक र नयाँ राजनीतिक दलको स्थानमा बसेर अन्य जो वैकल्पिक राजनीति गरिराख्नु भएको छ अन्य साथीहरूलाई, समूहहरूलाई, व्यक्तिहरूलाई पनि समेट्ने हामी प्रयासमा छौँ। भोलि नै हामी एउटा थरुहट मुभमेन्टमा लामो समयदेखि लाग्नुभएका नागरिक उन्मुक्ति पार्टीको एउटा तबका र 2063 पछि नै थरुहट मुभमेन्टमा लाग्नुभएका साथीहरूलाई पनि हामी समेट्दैछौँ। त्यस्तै अन्य विभिन्न सानो सानो समूहमा राजनीतिक अभ्यास गरिरहनुभएका थुप्रै समूहहरूसँग पनि हामी संवादमा छौँ। आजै पनि मैले दुईवटा मिटिङ, यहाँ केन्द्रीय समितिको मिटिङ चल्दा चल्दै सानसानो आफ्नो ठाउँमा प्रभाव राख्ने साथीहरूसँग मैले आज पनि संवाद गरेको छु। त्यो अर्थमा नयाँ र वैकल्पिक र समान विचारधारा राख्ने सबै समूहहरूलाई हामी समेट्ने प्रयास गर्दैछौँ आजको दिनमा।
चितवनमा कतिजना प्रवेश गर्दैछन् राष्ट्रिय स्वतन्त्र पार्टी पर्सिको कार्यक्रममा?
चितवनमा हामीले अहिले नै शिशिर दाइले भनिहाल्नुभयो, बाँकी रहेका साथीहरू जो अपेक्षा राजनीतिक रूपमा पदको अपेक्षा होइन कि जिम्मेवारी र यो कन्ट्रिब्युसन गरौँ भन्ने अपेक्षाका साथीहरूको व्यापक प्रवेश हुनेछ।
तर रेणुजीको पनि एकल नाम सिफारिस भएको छ, तपाईँलाई थाहा होला नि यो कुरा।
यो चितवन भएपछि यति बेसमारी थाहा हुन्छ। त्यो चिजहरूलाई मैले अहिले त्यस्तो टिप्पणी गरिनँ। चितवनमा हाम्रो अघिल्लै पटक एउटै जिल्लाबाट 99,000 भोट प्राप्त जिल्ला हो, 99,000 भोट प्राप्त जिल्ला हो। यो चिज मैले दोहोऱ्याइरहनु पर्दैन। त्यसमा आउने चुनावमा कति मत अरू थपिन्छ भन्ने हेर्न बाँकी हो। पार्टी प्रवेशको लागि जुन आकर्षण अहिले देशैभरि चलेको छ, चितवनमा पनि त फेरि थप साथीहरू, छुटपुट साथीहरू आउनलाई तयार त भइहाल्नुहुन्छ।
जस्तो गोपी हमाल र हर्क साम्पाङको पनि कुरा आइरहेको छ, हर्क साम्पाङजीहरूलाई चाहिँ मिलाउन सकेन राष्ट्रिय स्वतन्त्र पार्टी।
अब दाई वार्ताको लागि कुशल वार्ताकार हुनुहुन्छ। मैले दाईलाई विशेष
के छ भने
होइन, यसमा हामी प्रारम्भिक छलफलमा छौँ। मैले धेरै पटक मिडियामा साथीहरूसँग भनेको छु, हामीले दुई ढङ्गले हामीले सोचिराखेका थियौँ सुरुदेखि नै। एउटा राष्ट्रिय स्वतन्त्र पार्टीमा नै गोलबन्द गर्ने, सबैलाई सकेको जति सबैलाई घन्टीमै ल्याउने, राष्ट्रिय स्वतन्त्र पार्टीको ब्यानर मुनि नै ल्याउने, झन्डा मुनि नै ल्याउने भन्ने हाम्रो प्रयास आजसम्म चलिराखेको छ। सम्भव भए जति हामी त्यो गर्दैछौँ। नहुँदाखेरि केही वैकल्पिक शक्तिहरूसँग आवश्यक पर्यो भने उम्मेदवार दिने ठाउँहरूमा हामी सहकार्य गर्न सक्ने विकल्पहरू अझै खुल्ला छन्।
धरान कहिले जानुहुन्छ कुराकानी गर्न?
हामी केही समयमा जान्छौँ। अझै पनि मेरो अथवा हाम्रो काम चाहिँ सकेसम्म रास्वपामै जोड्ने साथीहरूसँगै हामी संवादमा छौँ यति बेला। त्यो अब प्रत्यक्षको अलिकति केही अझै बाँकी छ, हामी केही संवादहरू गर्छौँ चाँडै नै।
हस्, thank you भनौँ।
हस्, धन्यवाद। अन्तिममा मैले कुशल वार्ताकार भन्छु शिशिर दाईलाई।
अन्तिममा
यो अभियान सहज छैन नि, वार्ता जटिल प्रक्रिया हो, एकदमै जटिल प्रक्रिया हो। त्यो प्रक्रियालाई यो मूर्त रूपमा ल्याउनमा दाईको अहोरात्र खटाइलाई तपाईँको मिडिया मार्फत म विशेष धन्यवाद दिन चाहन्छु।
त्यही भएर सँगै फ्रेममा हुनुहुन्छ आज।
चरणको केन्द्रीय सचिवालयको बैठक र केन्द्रीय सचिवालयको बैठक आज केन्द्रीय समितिको बैठकको तयारी स्वरूपमा हामीले केही बैठकमा छलफल गर्यौं। आजको सचिवालय बैठक केही विशेष पनि रहेको थियो, किनकि पार्टी सभापति रवि लामिछानेज्यू पार्टीको सभापतित्वको जिम्मेवारीमा फर्किनु भए पश्चातको पहिलो सचिवालय बैठक रहेकोले गर्दा हामीले त्यसलाई विशेष रूपमा लिएको थियौँ। साथै हामीले भोलि प्रदर्शनी मार्ग स्थित सभागृहमा अपराह्न 1 बजेदेखि पार्टीको विशेष पार्टी एकता समारोह पनि गर्दैछौँ। त्यसको बारेमा पनि तपाईहरूलाई सार्वजनिक रूपमा हामीले जानकारी गराइ नै सक्यौँ। यही मौकामा फेरि जानकारी गराउन चाहन्छौँ कि थारू अभियन्ताहरू, थरुवटका अभियन्ताहरू र नागरिक उन्मुक्ति पार्टीका जिल्ला वडा तहदेखि केन्द्रसम्मका तहका विभिन्न तहका भारी मात्रामा, भारी सङ्ख्यामा उहाँहरू पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टी परिवर्तनको यो अभियानमा जोडिँदै हुनुहुन्छ भोलिदेखि। त्यहाँको लागि पनि तपाईँहरू मार्फत सबैलाई र तपाईँहरूलाई पनि विशेष निमन्त्रणा र आग्रह गर्न चाहन्छु। त्यसपछि हामीले पार्टी सचिवालय बैठकमा अहिलेसम्म दुईवटा निर्णयहरू गर्यौँ। एउटा निर्णय हाम्रो रहेको थियो पार्टीमा विवेकशील नेपालीका तर्फबाट हामी पार्टी एकीकरण भए पश्चात त्यो पार्टीका नेतृत्व तहमा रहनुभएका 7 जनालाई आजदेखि केन्द्रीय समितिमा स्वागत गर्ने र उहाँहरूलाई हामीले स्वागत गरिसकेका छौँ। उहाँहरू हाम्रो साथमा उपस्थित हुनुहुन्छ र उहाँहरू आफ्नो अभिमत पनि दिनुहुनेछ क्रमगत रूपमा। त्यस पश्चात हामीले पार्टीको समायोजनको बाँकी प्रक्रिया र पार्टी अब प्रत्यक्ष निर्वाचन केन्द्रित प्रक्रियाको लागि पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा प्रत्यक्ष निर्वाचनको तयारीको लागि कार्यदल र समायोजन प्रक्रियाको थप प्रक्रियाहरू अगाडि बढाउनको लागि पार्टी महामन्त्रीज्यूको नेतृत्वमा दुईवटा कार्यदल पनि गठन भएको छ। त्यस्तै पार्टीमा थप दलहरू समाहित हुँदै गर्दा, जोडिँदै गर्दा, पार्टी विस्तार हुँदै गर्दाखेरिको थप अभियन्ताहरू, अरू दलहरू, हामीभन्दा पछि आएका र हामीभन्दा पहिला नै स्थापित भएका दलहरू सबै एकबद्ध हुँदै गर्दाखेरि हामीलाई थप केही पदाधिकारीको पदहरू सृजना गर्नुपर्ने भएको अवस्थामा दुईजना उपसभापति, एकजना महामन्त्री, एकजना सहमहामन्त्री र एकजना सहप्रवक्ता थप्ने निर्णय पनि केन्द्रीय समितिले पास गरेको छ। त्यस्तै केन्द्रीय समितिले समानुपातिक प्रणाली अन्तर्गत प्रतिनिधि सभाको सदस्यको लागि आकांक्षीहरू मध्येबाट र थप अर्को दुई समूहबाट, बालेन समूह र कुलमानजीको तर्फबाट आएका जुन सूचीहरू थियो, जसमा 383 जना राष्ट्रिय स्वतन्त्र पार्टीमा आकांक्षीहरू हुनुहुन्थ्यो र थप हामीले अरू पाएका सूचीहरू सबै एकबद्ध हुँदै गर्दाखेरि सबैको सूचीबाट हामीले जुन तरिकाले प्रक्रियागत रूपमा एउटा निष्कर्षमा पुगेर निर्वाचन आयोगमा लगभग मध्यरात 14 गते, पुस 14 गतेको मध्यरातमा जुन सूची बुझाएको छौँ त्यसको बारेमा पनि प्रक्रियागत रूपमा यो कसरी बनाइएको थियो भनेर विपिन कुमार आचार्य, त्यसपछि संयोजन गर्नुभएको पार्टीको नेता सचिवालय सदस्य विराज भक्त श्रेष्ठ, यसको प्राविधिक प्रक्रियाको पक्ष कस्तो रहेको थियो भनेर गणेश पराजुलीज्यू, त्यसरी नै यसमा राजनीतिक अर्थहरू के भयो, अरू समूहहरू जोडिँदै गर्दा पार्टी ठुलो हुँदै गर्दा हामीले कसरी यो प्रक्रियालाई समायोजन गर्यौँ र सम्हाल्यौँ भनेर राजनीतिक पक्षमा पार्टी उपसभापति श्री डिपी अर्यालज्यू र यसको राजनीतिक अभ्यासको अर्थ के रहेको छ भनेर पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यूले आफ्नो धारणाहरू पनि राख्नुभयो। र यही गरेर हामीले त्यसपछि पार्टीमा आज स्वागत गरेका हामीले 7 जना केन्द्रीय सदस्य, नयाँ सदस्यज्यूहरूलाई पार्टीको केन्द्रीय समितिमा स्वागत गर्यौँ र उहाँहरूले शपथ ग्रहण कार्यक्रम पनि गर्नुभएको छ। अब म यो समूहबाट एकजना हाम्रो नेत्री समीक्षाज्यूलाई आफ्नो केही धारणा राखिदिन अनुरोध गर्दछु। त्यसपछि म तपाईँहरूको प्रश्नको लागि यहाँ उपस्थित नै रहनेछु। धन्यवाद।